अहिलेको समयमा फ्रीमा पानी पनि पाइँदैन, तर फिनल्यान्डको केही सेकेन्ड ह्यान्ड सपहरूमा चाहिँ फ्रीमा सामानहरू पाइने गर्दछ। सो आज चाहिँ म मेरो घर नजिकैको एउटा सेकेन्ड ह्यान्ड सपमा गएको थिएँ। यो चाहिँ हप्ताको 2 दिन मात्र खुल्ने गर्छ र यो चाहिँ एल्डरली पिपुलहरूले चाहिँ चलाउने गर्नुहुन्छ। यहाँनिर चाहिँ सेकेन्ड ह्यान्ड सपहरू एकदम धेरै फेमस छ, किन भन्दा यसले चाहिँ सस्टेनेबिलिटीलाई चाहिँ सिम्बोलाइज गर्ने गर्दछ। सस्टेनेबिलिटीको साथसाथै सस्तो पनि हुने गर्छ यहाँको सामानहरू चाहिँ। मलाई चाहिँ सियो र धागोहरू चाहिएको थियो र यहाँनिर चाहिँ धेरै अप्सनहरू पनि हुन्छ अनि सस्तो पनि हुन्छ, त्यसैले चाहिँ म यहाँ गएको थिएँ। यहाँनिर चाहिँ सामानहरू धेरै नै सस्तो प्राइसमा पाउने गर्दछ र यो सपमा चाहिँ एउटा सेक्सन यस्तो थियो जहाँनिर चाहिँ फ्रीमा चाहिँ सामानहरू लैजान पाउने थियो। त्यसमा चाहिँ कपडाहरूदेखि लिएर भाँडाकुँडा, बुक्सहरूदेखि लिएर सबै कुराहरू फ्रीमा लान मिल्ने थियो, जुन चाहिँ एकदम राम्रो कुरा हो होइन। अनि मैले चाहिँ 2 युरोमा यो सियो र धागोहरू यति धेरै ल्याएको थिएँ, जुन चाहिँ नर्मल पसलमा 2 युरोमा यति धेरै पाइँदैन। र यो बुक चाहिँ मैले फ्री सेक्सनबाट फ्रीमा लिएर आएको थिएँ।